नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणमा एक्ला रवि लामिछानेको घाँटी निमोठेर सत्ता पक्षका आरोपी नेताहरू जोगाउँदै आएको सरकारले रवि जेल चलान हुँदा पनि उनको खेदो खन्न छाडेको छैन। काङ्ग्रेसका गगन थापादेखि शेरबहादुर देउवासम्म अनि एमालेका केपी शर्मा ओलीदेखि सिङ्गो पार्टी नै लागेर रविलाई सहकारी ठग साबित गराउन न्वारानदेखिको बल लगाइरहेका छन्। अनि यही बेला रविको अपिल पछि रासोपाले उनको पक्षमा देशभर हस्ताक्षर अभियान चलाइरहेको छ, जहाँ 40 डिग्रीको प्रचण्ड गर्मीमा पनि हस्ताक्षर गर्ने जनलहर बढिरहेको छ। कलाकारदेखि पूर्व प्रधानमन्त्रीसम्म अनि फरक क्षमताका व्यक्तिदेखि साना बालबालिकासम्मले रविमाथि राज्यको प्रतिशोध विरुद्ध भन्दै हस्ताक्षर गरिरहेका छन्। र यही बेला रवि पत्नी निकिता पौडेल पनि यज्ञमा 7 फेरा घुमेर अग्नि साक्षी राखेर गरेको वचन अनुसार श्रीमान रविलाई साथ दिइरहेकी छन्। अर्थात् रवि बचाउन निकिता मैदान उत्रिएकी छन्। आखिर के छ त रविको पक्षमा देशभर चलेको हस्ताक्षर अभियानको वास्तविकता? हेरौँ यो रिपोर्ट।
ओली र देउवा विरुद्ध भिड्न रविको हस्ताक्षर अभियान। 40 डिग्रीको घाममा पनि हस्ताक्षर गर्नेको जनलहर। श्रीमान बचाउन मैदानमा निकिता, साथ दिँदै कलाकार। बरु सुखमा होस् या नहोस्, तर दुःख परेको बेला चाहिँ साँच्चै मानिसले आफ्नाको साथ खोज्छ। सहकारी प्रकरणको आरोपले भैरवा जेलमा रहेका रवि लामिछानेले पनि सम्भवतः यति बेला यस्तै साथको अपेक्षा गरेका होलान्। तर हिजो रवि सत्तामा हुँदा साथ दिने दलहरू नै अहिले उनी विरुद्ध लागि परेका छन्। रविकै दल रासोपा अनि राप्रपा बाहेक अरू कुनै पनि दलले उनको पक्ष अहिले लिएका छैनन्। फाट्टफुट्ट रविको पक्षमा बोल्ने माओवादी पनि यति बेला रासोपाको साथ छाडेर अग्नि सापकोटालाई मुद्दाबाट जोगाउन दुई बुँदे सम्झौता गरेर सत्तासँग मिल्न पुगेको छ। सत्ता हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले पनि काङ्ग्रेससँग मिलेर गठबन्धन सरकार बनाए यता रविको खेदो खनिरहेका छन्। काङ्ग्रेस त सुरुबाटै रविलाई सहकारी ठगको बिल्ला भिराउन अनेक हत्कण्डा अपनाइरहेको छ। यसरी दुई ठूला दलबाट पेलिएका रविलाई अहिले सुख दुःखमा साथ दिने भनेकै उनको पार्टी रासोपा अनि उनकी जीवनसाथी निकिता पौडेल बनेकी छन्। निकितामाथि पनि सहकारीको आरोप लगाएर उनको सम्पत्ति समेत छानबिनमा तानिएको छ। तर रविको साथमा निकिता यसरी उभिएकी छन् कि उबेलादेखि अहिलेसम्म उनले रविलाई हिम्मत हार्न दिएकी छैनन्। उनी रवि बचाउन मैदानमै उत्रिएकी छन्। सहकारी प्रकरणमा एक्ला रविको घाँटी निमोठेर सत्ता पक्षका आरोपी नेता जोगाउँदै आएको सरकारले रवि जेल चलान हुँदा पनि उनको खेदो खन्न छाडेको छैन। काङ्ग्रेसका गगन थापादेखि शेरबहादुर देउवासम्म अनि एमालेका केपी शर्मा ओलीदेखि सिङ्गो पार्टी पंक्ति नै लागेर रविलाई सहकारी ठग साबित गराउन न्वारनदेखिको बल लगाइरहेका छन्। तर जे जे गरे पनि न रविले सहकारी ठगेको प्रमाणित भयो न उनी निर्दोष नै साबित भए। बरु अहिलेसम्म पनि उनको मुद्दा अदालतमा विचाराधीन नै छ। तथापि सत्ताका काङ्ग्रेस र एमाले रविलाई सहकारी ठगको बिल्ला भिराउने कोसिस छाडेका छैनन्। यस्तोमा यी दुई दलको राजनीतिक शिकार हुने डरले पनि होला वारपारको लडाईँ भन्दै यति बेला रविले जनताको साथ मागेका छन्। सहकारी प्रकरणमा जेल चलान भएका रविले आफूलाई राज्यभन्दा पनि जनतामा विश्वास भएको संकेत गर्दै आफू विरुद्धको प्रतिशोधमा साथ दिन अपिल गरेका छन्। भैरवा जेलबाट असार 7 गते रविले अपिल मार्फत सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे प्रष्टीकरण मात्र दिएनन्। सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन समेत उनले अपिल गरे। रविको अपिलपछि रासोपाले देशभर हस्ताक्षर अभियान चलाइरहेको छ। रोचक त के छ भने राजनीतिक प्रतिशोध विरुद्ध भन्दै रविको अपिलपछि रासोपाले चलाएको हस्ताक्षर अभियानमा जनताले भरपूर साथ दिएका छन्। रविका लागि न्याय भन्दै जनताले हस्ताक्षर गर्ने क्रम दिनदिनै बढिरहेको छ।
शारीरिक अपाङ्गता भएकादेखि नाम चलेका कलाकारसम्म पनि अनि पूर्व प्रधानमन्त्रीदेखि राउटे समुदायसम्मले पनि रविको पक्षमा हस्ताक्षर गरेका छन्। यति मात्र होइन, श्रम गरेर खाने वर्गदेखि कलाकारसम्मले रविको पक्ष लिएका छन्। यो अभियान यसरी अघि बढेको छ कि दैनिक हजारौं मानिस रविको पक्षमा हस्ताक्षर गर्न रासोपाको अभियान बुथमा पुग्ने गरेका छन्। अझ निकिताको पहलमा कैयौं कलाकार उनलाई साथ दिन भन्दै अभियानमा जोडिन आइपुगेका छन्। गत असार 7 गते पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसर पारेर रासोपाले सुरु गरेको अभियान काठमाडौँ उपत्यकासहित देशका सबैजसो जिल्लामा फैलिएको छ। राजनीतिक प्रतिशोध विरुद्ध जनताको आवाज भन्दै तीव्रताको साथ अघि बढेको अभियानमा जुट्नेहरू बढिरहेको रासोपाले दावी गरेको छ।
यो मकसदमा हामी, मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास बनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो।
रासोपाले रवि विरुद्ध लगाएको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नियोजित र राजनीतिक प्रतिशोध भनेको छ। रविलाई निष्क्रिय बनाउने र रासोपालाई कमजोर बनाउने खेल अन्तर्गत यो षड्यन्त्र गरेको रासोपाका नेताहरूको दावी छ। केवल रासोपा मात्र होइन, अन्य राजनीतिक दलका नेताले पनि रविमाथि राज्यको प्रतिशोध देखिएको भन्दै सरकारको नियतमाथि सवाल उठाएका छन्।
जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइराखेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रासोपा प्रति, सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्छु। महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन्। र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामीले नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो। त्यसैले यो उहाँहरूको चाहिँ धर्म नै हो र अहिले पनि जे गरिराख्नु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न र यसले उल्टो पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। म त के देखिरहेको छु नि, यसले वैकल्पिक नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। किन जनताले त सैद्धान्तिक रूपमा भन्दा व्यवहारबाट बढी बुझ्ने हो र उहाँहरूका जुन गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। म त के भन्छु, प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ र वैकल्पिक र नयाँ शक्तिहरूको बिचमा सहकार्य गर्दै यस्ता व्यक्ति विरुद्ध लड्दै देशलाई विकल्प दिनुपर्छ भन्ने मान्यता म राख्छु र सबैसम्म त्यो आग्रह।
असार 7 गते रासोपाको तेस्रो स्थापना दिवसको अवसरमा 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै रविले हस्ताक्षर अभियानको औपचारिक घोषणा गरेका थिए। हाल भैरवा कारागारमा रहेका रविले दस्तावेजमा आफू निर्दोष भएको, आफ्नो चरित्र हत्या गर्न खोजिएको र राज्यले राजनीतिक प्रतिशोध स्वरूप फसाएको दावी गरेका छन्। तर सत्तारूढ दलका नेताहरू भने उनको आलोचना गर्दै अभियानको विरोध गर्छन्। अदालतमा विचाराधीन मुद्दालाई सडकबाट प्रभावित गर्ने प्रयास गर्नु न्याय प्रणालीमाथि हस्तक्षेप भएको भन्दै सत्तारूढ दलका नेताहरूले आपत्ति जनाएका हुन्। यसरी 50 लाख जनताको हस्ताक्षर सङ्कलन गर्ने लक्ष्य बोकेको रासोपाको अभियान सार्थक हुँदै गएपछि काङ्ग्रेस एमाले रिसाएका छन्। तर सडकमा भने रविको पक्षमा जनलहर नै देखिएको छ। यस्तोमा रविका नाममा भएको हस्ताक्षर अभियानप्रति ठूला दल रुष्ट भए पनि रविलाई जनताको साथ देखिएको छ। अझ यति मात्र होइन, अनलाइन या अन्य माध्यमबाट पनि यो अभियानमा देश विदेशमा रहेका नेपाली जोडिएर समर्थन जनाइरहेका छन्। यसरी सहकारी प्रकरणमा भैरवा कारागारमा बन्दी जीवन बिताइरहेका रविले गरेको अपिल उनको राज्यका निकायहरूप्रति विश्वास कमजोर बन्दै गएको संकेतको रूपमा बुझ्न सकिन्छ। किनभने राज्यका निकायलाई मात्र एकोहोरो भर नगरी उनले आम नागरिककै तहमा दबाब सिर्जना गर्न हस्ताक्षर अभियानमा साथ मागे। यसले अब रवि दुई ठूला राजनीतिक दलसँग वारपारको लडाईँमा अघि बढेका त होइनन् भन्ने लख पनि काटिएको छ। यस्तोमा रासोपा एकातिर सभापति रविमाथि लागेको अभियोगको राजनीतिक प्रतिवाद गर्नुपर्ने दायित्वमा छ भने अर्कोतिर राष्ट्रिय राजनीतिमा पछिल्लो समय आफूले उठाइरहेको फरक मत र मुद्दाका लागि डटिराख्नुपर्ने चुनौतीमा छ। तर यी दुवै कुरालाई ब्यालेन्स गर्दै सडकदेखि सदनसम्म खटिएको रासोपालाई जनताहरूले राम्रै साथ दिएका छन् अनि सामाजिक सञ्जालमा पनि रासोपाका माग र आवाजले प्रधानता पाइरहेका छन्। किनभने जसको ब्रान्ड नाममा रासोपा पार्टी स्थापना भयो उनै पार्टी सभापति रवि जेल चलान भएपछि सिङ्गो पार्टी नै अपाङ्ग हुने धेरैले अड्कलबाजी गरेका थिए। तर ती सबैलाई लोप्पा खुवाउँदै रासोपाले पार्टीलाई रवि बिना पनि कुशलतापूर्वक सम्हालेर रासोपा लड्छ भन्नेहरूलाई गलत साबित गरिदिएका छन्। केवल यति मात्र होइन, गत वर्षको कार्तिकमा रवि पक्राउ परे यता अनि मुख्यतः गत चैत 23 गते रवि जेल चलान भएदेखि रासोपाले सभापतिको अनुपस्थितिलाई पार्टीभित्र खड्किन दिएको छैन। रवि जेलमा भए पनि रासोपाले हरेक मुद्दा जनतामाझ लगेर लोकप्रिय बनाउने अनि रासोपाप्रति जनताको क्रेज घट्न नदिन अनेक उपाय लगाइरहेको छ। तर रासोपाको हरेक हरकतलाई सत्ता पक्षले भने फन्डा भन्दै खिसीटुरी गरेको छ। तथापि रवि जेल चलान भएको विषयलाई समेत मूल मुद्दा बनाउँदै रासोपाले सरकारले चालेका हरेक कदममा सत्ती साल चाहिँ संसदमा उभिएको छ। पार्टी स्थापनाको 5 महिनामै देशको चौथो दल बनेको रासोपा दुई पटक सत्ताको अनुभव बटुलेर अहिले भने कडा प्रतिपक्षीको भूमिकामा संसदमा प्रस्तुत भइरहेको छ। तर सत्ताका पुराना दलले भने नयाँ जन्मेको दललाई काखी च्याप्नुको सट्टा चौतर्फी घेराबन्दी गरेर राजनीतिक प्रतिशोध साधेको रासोपाको आरोप छ।
जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियान पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो। साथीहो, हामीलाई यो देशमा सुशासन कायम गरेरै भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ। हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ।
गत जेठ 13 गतेदेखि निरन्तर भिजिट भिसाको नाममा भएको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयबाट पछि नहटेको रासोपाले सरकारसँग आफ्नो 5 बुँदे प्रस्ताव स्वीकार नगरेसम्म निरन्तर सदनमा आन्दोलन कायम राख्ने बताएको छ। तर सत्ता पक्ष भने रासोपाको मागलाई सुनेको नसुनै गरेर उडाइरहेको छ। यता राप्रपाको साथ पाएको रासोपा पनि सत्ता पक्षसँग नगल्ने भन्दै सदनमा कठोर बनिरहेको छ। तर ओली नेतृत्वको सरकार रासोपा र राप्रपाको माग सुन्ने पक्षमा छैनन्। त्यसमाथि राजनीतिका पुराना खेलाडी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले रासोपाको मागमा टेर पुच्छर लगाएका छैनन्, जसका कारण जेठ 13 यता सदनमा अवरोध चलिरहेको छ। यसमा सभामुख देवराज घिमिरेले पनि सत्ताकै पक्ष लिएको भन्दै उनको समेत आलोचना हुँदै आएको छ।
सहकारी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई थुनामा पठाउने आदेश गरेपछि उनी भैरवा जेल चलान भए। त्यहाँबाट केन्द्रीय कारागारमा अड्डासारका लागि निवेदन दिए पनि सुनवाई भएको छैन। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश जारी गरेको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणको मुद्दामा यसअघि रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। सुप्रिम सहकारीमा रवि, छविलाल जोशी र जीबी राई सहित 42 जना प्रतिवादी बनाइएको थियो। यसरी पार्टी सभापति सहकारी प्रकरणमा थुनामा परेपछि रासोपाले कानुनी लडाईँका बीच जनताको साथ खोजेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, 5 जिल्लामा सहकारीको मुद्दा खेपिरहेका रवि लामिछाने यतिबेला भैरवा जेलमा छन् अनि रविले त्यही जेलबाट जनताको साथ खोजेका छन्। यसैका लागि असार 7 गते रविले भैरवा जेलबाटै 20 पृष्ठको विवरण प्रस्तुत गरेका थिए। त्यसैको आधारमा रासोपाले हस्ताक्षर अभियान चलाएको हो, जसलाई सत्ता पक्षले खिसीटिउरी गरेको छ, तर सडकमा भने रविको पक्षमा जनलहर देखिएको छ। काङ्ग्रेस र एमालेको प्रतिशोधमा जेल चलान भएको दावी गरेको रविको पक्षमा अहिले सबै तह र तब्काका जनताले साथ दिइरहेको देखिन्छ, तर दुई ठूला दलका नेता र कार्यकर्ताले भने यसको आलोचना गरेका छन्। यसैबाट पुराना दल र नेता कतै हस्ताक्षर अभियानबाट आत्तिएका त होइनन् भन्ने लख काटिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अधुरै रहेको बालेनको सपना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर काठमाडौँमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथलाई ढाक्ने गरेका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका 40 लाख जति पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर काठमाडौँका मेयर बालेन शाहको सपना पनि पुरा हुन सकेको छैन। कहिले कसको त कहिले कसको अवरोधका कारण बालेनले चाहे अनुसारको फुटपाथ बनाउन पाएका छैनन्। आखिर के छ त यसको वास्तविकता अनि कस्तो छ काठमाडौँमा फुटपाथको अवस्था, हेरौँ यो रिपोर्ट।
अझै पूर्ण रूपले सुधार हुन सकेन काठमाडौँको फुटपाथ। विभिन्न पक्षका अवरोधले मेयर बालेनको सपना अधुरो। फुटपाथका धरापले जोखिमपूर्ण यात्रा गर्दै पैदल यात्रीहरू। यो दृश्य हो देशको राजधानी काठमाडौँको। यहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण यसरी नै आवत जावत गर्छन्। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथहरू व्यवस्थित छैनन्। काठमाडौँका मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने धोको राखेका पनि छन्। तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो, जसका कारण अझै पनि काठमाडौँका कतिपय सडकमा यात्रा गर्दा पैदल यात्रीले शास्ति बेहोर्नुपर्छ।
यो त अब जनतालाई अब हिँड्नलाई साह्रै गाह्रो भइरहेछ। यसो सडक बाहिरबाट पिँढी बाहिरबाट हिँड्नु परेको छ होइन। यसले त दुर्घटना हुने धेरै सम्भावना छ। त्यसैले चाहिँ सरकारले यसलाई चाहिँ नि चाँडै ध्यान दिनुपर्छ यस्तो उसलाई। पानी पर्ने छ हेर्नु, सडकभन्दा बाहिर पेटीभन्दा बाहिर बाहिर हिँड्नु परेको छ, यहाँ दुर्घटना हुने सम्भावना छ। यस्तोलाई चाहिँ यस्तो लापरवाहीलाई चाहिँ नि अब तत्काल हेर्नुपर्छ हजुर सरकारलाई।
काठमाडौँमा दैनिक लाखौं सवारी साधन गुड्छन्, लाखौं नागरिकले सडकदेखि फुटपाथसम्म यात्रा गर्छन्। तर विडम्बना यति धेरै भिडभाड हुने काठमाडौँका कैयौं सडक र फुटपाथ व्यवस्थित छैनन्।
फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानहरूमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्। काठमाडौँका मुख्य सडक होस् कि भित्री सडकका फुटपाथ सबैमा निस्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीका पोल त कतै फुटपाथ नै छेकिने गरी गरिएका पार्किङ अनि व्यापारीदेखि विभिन्न निर्माण सामग्री राखिँदा पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नि सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथ वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्।
यसलाई चाहिँ समय अनुकूल काम नभएकोले अब यात्रीहरूले यो शास्ति भोगिरहनु परेको छ। यसको काम विकासको काम त गर्नु चाहिँ पर्छ, तर यो समय सीमाभित्र सक्ने, समय अनुकूल गर्ने गर्दाखेरि यात्रीहरूलाई, जनताहरूलाई यो शास्ति भोग्नुपर्ने, समस्या भोग्नुपर्ने हुँदैन थियो। यसमा चाहिँ सरकारको पनि ले जुन निगरानीपूर्वक काम गर्नुपर्ने हो त्यो नगरेको भन्ने देखिन्छ।
काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्लीले भरिएका छन्। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा भत्काइएका सडक र फुटपाथ समयमै मर्मत नहुँदा राजधानीमा पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्।
एकदमै समस्या भएको छ सर, होइन? अब यो बर्खाको टाइममा भन्दा पनि हिउँतिर अलि पानी नपर्ने समयमा भत्काउनु भए भए ठिक हुन्थ्यो। पैदल यात्रुहरूलाई टाइममा पुग्नुपर्ने हुन्छ, परिआए खाडलहरू भत्काएको ठाउँमा खाडलमा परेर ऊ हुन सक्ने हुनसक्छ, होइन? त्यसैले यदि भत्काउँदा पनि कि तुरुन्तै यसलाई व्यवस्थित गर्न सक्नुपर्ने हो, नत्र भए यस्तो पानी पर्ने बर्खाको समयमा चाहिँ साह्रै समस्या भएको छ। पैदल यात्रुहरू न त यता गाडीतिर जानु न त यता बाटोतिर आउनु, हिँड्नलाई एकदम समस्या, हतारमा हुन्छ, सबैलाई आफ्नो टाइम के अरे म्यानेज गरेर हिँडेको हुन्छ, होइन? यस्तो बेलामा चाहिँ भत्काएर यस्तो खुल्ला छोडेर चाहिँ राख्न नहुने थियो। विकासको नाममा शास्ति दिने तरिकाले गर्न भएन कि त यसलाई रात्रिको समयमा कुनै लाइटहरू बालेर भए पनि पानी नपर्दाखेरि गर्न ठिक हुन्छ। अझ भत्काएर खाल्टा र खुल्टी बनाएर राखेर अस्ति जस्तै एउटा म पार्टीमा हिजो गएर आएको, यस्तै भत्काएको ठाउँमा पानी जमेर बसेको रहेछ, पानीमा झ्याम्मै परिगएँ। त्यो बच्चाहरू भएको भए त झन् समस्या नै हुन्छ। त्यसरी चाहिँ नराखिदिनु पर्ने हो, होइन? अब हाम्रो सरकारको जे पनि ढिलासुस्ती छ, जनताहरूलाई जहाँ हिँड्दा जहाँ हिँड्दा त्यहीँ शास्ति छ। एउटा कुरो यो अब इलेक्ट्रिक तारहरूलाई व्यवस्थित गर्नु त धेरै राम्रो हो, तर अलिकति टाइम चाहिँ भएन कि बर्सातको समय भयो, एकछिन हर्र पानी आउँछ, एकछिनमा बन्द हुन्छ। यस्तो बेलामा नगरिकन अलिकति पानी नपर्दाको सिजनमा गर्दा राम्रो हो। अनि अर्को कुरो गरे भत्काए पनि तुरुन्तै व्यवस्थित गर्न सक्ने गरेर बरु मजदुरहरू अलि व्यवस्थित गरेर छिटै रिपेयर गर्न पर्ने हो के अरे खै।
अहिले हाम्रो यो असारे बजेटको कारणले जताततै गल्लीहरूमा यो निर्माण कार्यहरू चलिरहेछ। त्यो कारणले हामीलाई सर्वसाधारण धेरै शास्ति भोग्नु परेको रहेछ। हेर्नु, जुत्ता हिलोमय हुने गरेको छ, होइन, हिँड्नलाई पनि अप्ठ्यारो भइरहेछ। हाम्रो यो असारे बजेटको जुन नीति छ नि, त्यो खतम गरेर यो बर्खा याम स्टार्ट हुनुभन्दा पहिल्यै गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ। धेरै शास्ति भइरहेछ। अब जताततै गल्लीहरू भत्किया छ, निर्माण कार्य चल्दैछ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन्। करिब 20 लाखले सार्वजनिक वा निजी सवारी चढ्छन् भने बाँकी 40 लाख जतिले पैदल यात्रा गर्छन्। तर काठमाडौँमा सवारी साधनका लागि चौडा सडक त छ, फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रीलाई हिँड्न समस्या भएको छ।
काम छिटो हुनुपर्ने हो, ढिला भए जस्तो लाग्यो होइन। तर यसरी चाहिँ काम गर्दा गर्दै छोड्न नहुने हो, यसलाई चाहिँ अलि द्रुत गतिमा काम गर्ने कुराहरूमा चाहिँ लाग्न पर्ने हो, त्यस्तो देखिन्छ। अब काम गर्दा अलि भत्किने क्यार्ने त भइहाल्छ, तर काम चाहिँ छिटो हुन पर्यो भन्ने कुरा हो मेरो। अलिकति सफा चाहिँ देखिया छ, तर यो चाहिँ निर्माण काम चाहिँ ले अप्ठ्यारो बनायो, हिँड्नलाई चाहिँ अप्ठ्यारो बनाएको छैन एकदम। त्यो चाहिँ समस्या भएको छ। अब यहाँ भिड छ, कोही यताबाट जान्छन् कोही यताबाट जान्छन्, त्यहाँ ढिक छ, माटो छ, पानी थुप्रिया छ, त्यो चाहिँ अलि असहज भएको छ हिँड्नलाई।
काठमाडौँ महानगरपालिकाले सडक मर्मत र व्यवस्थापनको जिम्मा लिएको छ, तर निर्माण प्रक्रिया अलपत्र छ। फुटपाथ भत्काउने बेलामा चाँडो गरिन्छ, तर बनाउने बेलामा महिनौ लगाउने गरिएको छ। कतिपय स्थानमा त महिनौसम्म खुल्ला खाल्डो यथावत राखिएको पाइने गरेको स्थानीयको गुनासो छ।
महानगरको काम चाहिँ बालेनको काम एकदम राम्रो छ, तर ढिला सुस्तीको कारण सामानको अभाव, तपाईँको जहाँबाट माल मेटेरियल ल्याउने ठाउँबाट कहिले रोकिदिने कहिले छेकिदिने, त्यस्तो गाउँको ठेकापट्टा यता त्यताले छेकिदिने हुनाले तपाईँको समयमा माल नआइपुग्नाले व्यवसायलाई एकदम घाटा भएको छ हैन। तपाईँको काम गर्न लाए एक दिन एउटा पसल बराबर 7 दिन बराबर बन्द भएको छ। काम गर्दाखेरि बाटो छेकिने, तपाईँको 2 पाङ्ग्रे 4 पाङ्ग्रे रोकिने, मान्छे आवजात गर्नलाई समस्या, एउटा ठाउँ काम गर्न लाए एक वर्षै लगाइदिने, त्यही समस्याले गर्दा व्यापारमा एकदम क्षति पुगेको छ। व्यापारमा तपाईँको यहाँको धुलो हिलो, पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो हुने कारणले गर्दा मान्छेहरू आवजात अलिक कम भएको छ। अब काम सकिन लागेको छ, अब त्यस पछाडि सुरु हुन्छ होला। यो एक वर्ष चाहिँ डिस्टर्ब नै भयो व्यापारको लागि। अब पछिको लागि, अब काम सकेपछि पछिको लागि त धेरै राम्रो हुन्छ, काम गरिन्जेल चाहिँ डिस्टर्ब भयो, अब काम त सकिन लाग्यो, अब राम्रो हुन्छ।
काठमाडौँका अधिकांश फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिने गरिन्छ। फुटपाथमा सवारी पार्किङ, व्यावसायिक अतिक्रमणले पनि निर्माणमा ढिलाइ भइरहेको छ भनी पैदल यात्रीको ज्यानको सुरक्षामाथि प्रश्न उठेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भने धेरै पटक ध्यानाकर्षण गराएको भए पनि सम्बन्धित निकायले समयमै निर्माणको काम नसकेको जनाएको छ। यस्तोमा यी फुटपाथ व्यवस्थित गर्न नसक्नुलाई सर्वसाधारणले यसरी अर्थ्याउने गरेका छन्।
धेरै असहज छ यहाँ यात्रुहरूलाई। यहाँ अब परेर एक्सिडेन्ट होला भने यस्तो राजधानी जस्तो ठाउँमा राजधानीको मुटुमा बाटोको अवस्था यस्तो छ होइन, राज्यले केही वास्ता गर्दैन। राज्यको आँखा अगाडिको केस हो नि त यो, किन हेर्दैन, उसको ध्यान किन गएन? अब जनतासँग कर लिने, जनतालाई चाहिँ कुनै पनि सुविधा नदिने, अरू गाउँमा त यिनीहरूले के गर्छ, राजधानी जस्तो ठाउँमा त यस्तो गरिरहेको छ, अन्त के गर्छ यिनीहरूले? यिनीहरूले केही गर्नेवाला छैन कि। यस्तो किसिमको चाहिँ विधि व्यवहारहरू सरकारबाट हुनु भएन। छिटोभन्दा छिटो तयारी गर्नु पर्यो। अहिले त साह्रै असहज छ नि, यहाँ अहिले एक्सिडेन्ट पऱ्यो भने मान्छेको ज्यान जोखिमको कुरो छ, अप्ठ्यारो छ नि। अब यस्ता कुराहरूमा राज्यको ध्यान छैन, त्यसो भए राज्यले ध्यान दिनु अति आवश्यक छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका अधिकांश फुटपाथको अवस्था दयनीय बन्दा पनि यसलाई व्यवस्थित गर्न कसैको ध्यान नगएको भन्दै सम्बन्धित निकायले भत्काए जसरी बनाउन ध्यान दिनुपर्ने सर्वसाधारणको तर्क छ।
यस्तो रातिको समयमा गरिदिएदेखि हुने, दिउँसोको समयमा चाहिँ पहिले असार साउनमा नगरे पनि वैशाख जेठमै गर्दा पनि त्यो हिलो धुलोको समस्या हुने अनि मान्छेलाई आवजावत गर्न फुटपाथ पिच खास गरी फुटपाथमा यो अन्डरग्राउन्ड ऊ गरेको छ, त्यसमा चाहिँ यो निकायहरू आपसी समन्वयमा गर्नुपर्ने, त्यो समन्वयमा हुन सकेको छैन। त्यो गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो। अब हाम्रो नेपालको तालै यस्तो छ कि एउटा मन्त्रालयले गर्छ, अर्को मन्त्रालयले भत्काउँछ। अब त्यो सिस्टमेटिक चाहिँ अलि भएको छैन कि सरकारले नबुझ्या हो कि के हो, त्यो धेरै समस्या। अपाङ्ग व्यक्तिहरूलाई ऊ गरेर अब त जहाँसुकै पाइप छोडिदिएछ, खनेर त्यतिकै छोडिदिएछ, कहिले आएर फेरि बनाउने हो पत्तै छैन। त्यो धेरै समस्या भएको छ, हिँड्ने पैदल यात्रुलाई चाहिँ धेरै समस्या छ।
यसरी काठमाडौँका फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिन्छन्। विशेष गरी रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन, जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँका फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा परिरहेका छन्। अनि यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले मेयर बालेनको सपना अधुरै रहेको छ भने अर्कोतिर सडक ऐनको पनि धज्जी उडिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धासहित सबैले हिँड्नुपर्ने फुटपाथ माथिको कब्जा तत्काल हट्नुपर्छ। यसमा सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।